हेलो सबैजनालाई नमस्कार। अगाडि कमल दाई लागिरहनु भएको छ, उहाँको पछि पछि विवेक गौतम लागिरहेको छ। म त्यहाँभन्दा अलिक पछाडि छु र हामी तिनजना चाहिँ मर्निङ वाकको क्रममा दौडिँदैछौँ। यो जगडोलको डाँडा हो र यस्तो यस्तो बाटो पार गर्दै हामी चाहिँ कुद्दैछौँ। यतिखेर फुलबारी गुम्बाको मुनिको बाटो हो यो। सायद मोबाइल धेरै हल्लियो होला। यो जिन्दगीमा पहिलोचोटि मर्निङ वाक आएर भ्लग बनाएको हो यो विवेक गौतमले। यो सायद मलाई लाग्छ यो घरको सबभन्दा पाटेको नम्बर वानमै पर्छ। तर आज पहिलोचोटि मर्निङ वाक आयो। आज म कहाँ छ मेरै कुरा गरेर। भन्नु दाइ।
पछाडि ब्याकग्राउन्डमा भजन बजाइदियो अनि के कुरो
ए, ब्याकग्राउन्डमा भजन बजेको रहेछ, यसमा कपिराइट लाग्न सक्छ। अब मैले भजन अफ गरेँ।
अब चाहिँ नयाँ
नयाँ गयो जोगीले खरानी धेरै झर्छ भन्ने चाहिँ आज पहिलोचोटि विवेक गौतम मर्निङ वाकका कारणले गर्दाखेरि धेरै यसको फारक फुरुक बारक बुरुक छ। यो 9 बजी सुत्ने अल्छी हो, सायद लाग्छ मलाई यो घरकै अल्छी हो।
बुढी कहाँ गयो?
त्यसलाई त पाटे भनिन्छ, अल्छी पनि पराकाष्ठ।
खुलेआम गर्नु त नहुने।
भ्लगमै बेइज्जत गर्न नहुने हो, तैपनि गरिहालिस्। अब गरि नै सकेपछि योभन्दा अलि बढी गर। त्यही भएर यस्तो यस्तो बारी छ, यहीँ काठमाडौँ पनि माटा घर देख्न पाइन्छ। सायद लाग्छ यो दुर्लभ घर हो। र यताबाट पारी देखिने ठाउँ चाहिँ यो नारायणदान होइन, यसलाई अर्कै ठाउँ भनिन्छ। यो हाम्रो दाइ कुन ठाउँ रे बिर्स्यौँ भने जग होइन, यो कुन ठाउँ रे दाइ हाम्रो? यो जगडोल हो, यता पारिपट्टि यो ठाउँ। यो गाउँ के गाउँ? कहाँ जगडोल हुन्छ, अर्को के नाम छ बिर्सेँ। अब यता नारायणथान, अनि यो बिर्सी ठाउँको नाम भोलि सम्झेर भोलिको भ्लग हाल्छु। अनि यो माथि चाहिँ तारेभेटको डाँडो। सायद मर्निङ वाक गर्ने धेरैजनाले भनिरहेको होला, म चाहिँ पहिला दिन आएको, तर होइन।
जिन्दगीमा पहिलोचोटि मोबाइल
यहाँ पर एउटा सानो कृष्ण मन्दिर छ।
होला होइन।
कृष्ण अष्टमीको दिन धेरै रमाइलो हुन्थ्यो। हेरी म त गएको छैन।
उताबाट रोडबाट आउँदा ठिक रहेछ नि दाइ, रोडबाट आउँदा ठिक रहेछ नि।
सहरिया मान्छेलाई रोटै मनपर्छ।
उताबाट अहिले त्यो अघि हामी त्यहाँबाट रोडै रोड त्यहाँबाट
उकालोमा कुद्छन्, ओह्रालोमा गुड्छन् दुईजना, तर म चाहिँ उकालोमा बिस्तारै हिँड्छु। अहिले मेरो कुद्ने ठाउँ आइपुगेको छैन। चुरीफुरी देखाउने यहाँ अड्के, अब यिनीहरूसँग म दौडिन्छु। यो फुलबारी गुम्बा जाने बाटो हो, यो बन्द भएको धेरै भयो, पहिला छिर्न पाइन्थ्यो।
राजा आउँदैछ।
मधुबनैमा पहिले आउँछ धेरै।
मैले अघि पनि भनिसकेँ, नयाँ जोगीले खरानी बढी आउँछ। अहिलेको लागि यो राजा नयाँ जोगी नै हो। साथी भेटा अहिले बच्चैदेखि साथी यिनीहरू गुच्चा खेला भेटेको।
काले।
अब एक मिनटको अन्तरालमा हामी जगडोल डाँडा पुग्नेछौँ। त्यहाँबाट पनि रमाइलो काठमाडौँको दृश्य अवलोकन गर्नेछौँ।
च्यो काले च्यो।
बाटोमा यस्ता फुलहरू ढकमक्क फुलेको भेट्न सकिन्छ।
सही हो, सौरी निकाल्न यति हिँड्थ्यौँ मरे विराट टिका गरेर नेपालको कपाल।
यहाँ सायद गाईहरू छ। यहीँ कागती लट्रम्म फलेर रहेछ। फर्सीको बोट चिन्नुहुन्न भने हेरिरहनु।
फुल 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 अरे।
फुल हेर्नु, राजाको फुल रे। यहाँनिर मिठो पानी आउँदो रहेछ। एकचोटि धारो खोलेर हेरौँ। ए आइरहेको छ, सधैँ खान्थेँ, आज चाहिँ खान्न।
आधै खाँदै आधै खान्छ।
रुद्राक्ष फलिरहेको रहेछ माथि। यस्तै हुन्छ रुद्राक्ष बोट। अघि हामीले बाटोमा चिप्ले किरा पनि देखेको थियौँ, तर संजोग मैले चिनिनँ। बाटो कटिसकेपछि मलाई थाहा भयो त्यहाँ त्यो चिप्ले किरा रहेछ भन्ने कुरो। चिप्ले किरा नि 3-4 किसिमको हुन्छ अरे, रातो, कालो, ए रातो त होइन क्या, कालो, सेतो, पहेँलो पनि होइन क्या, कालो, पहेँलो र हरियो, 3 थरीका हुन्छन् रे। हामीले देखेको कालो थियो, दुधमा हालेपछि पानी जस्तो हुन्छ अरे, अनि घुटुक्क खाइदियो भने रोग निको हुन्छ अरे भन्ने कुरो मैले बुझेँ। अब हामी ओह्रालो झर्दैछौँ। अब ओह्रालो झरिसकेपछि झन्डा पार्क आइपुग्छ। झन्डा पार्क पुगेर हामी आधी घन्टा चाहिँ उफ्री ताफ्री गर्नेछौँ, एक्सर्साइज गर्नेछौँ, काठमाडौँको दृश्य अवलोकन गर्नेछौँ। हुन त मैले भ्लग पहिलोचोटि खिचेको हो। यहाँ एउटा सुन्दर मन्दिर रहेको छ। यता फुल अघि देखेको हामीले गेटबाट छिर्ने फुलबारी गुम्बा त्यही हो। र यता कपन गुम्बा रहेको छ भने यता काठमाडौँ भ्याली हुस्सो लागेर केही देखेको छैन। यो झन्डा पार्क हो। यहाँबाट पारिपट्टि गोकर्ण रहेको छ, त्योभन्दा तल गोकर्णेश्वर मन्दिर रहेको छ। हामी झन्डा पार्कमा एक्सर्साइज गर्नेवाला थियौँ, तर दाइले होइन हामी गोकर्णै गएर एक्सर्साइज गर्ने भन्नुभयो।
यसो कालो है।
अब हामी गोकर्णमा गएर फेरि रनिङ गर्नेछौँ। एक राउन्ड घुमेपछि हामी बिचमा गएर एक्सर्साइज गर्नेछौँ।
संसारको अल्छी पाटो 9 बजी सुत्नेलाई कमल दाइले नागरिकले बनाइरहेछ। विशेष धन्यवाद यसमा कमल दाइले जान्छ।
कुश आज कुशे औँसी भएको कारण कुश आइरहेको छ बाटोमा।
होइन कमल दाइ, अहिले हिँडेन भने उसलाई टेन्सन हुन्छ।
म त मर्निङ वाक सधैँ गर्ने मान्छे, म हिँडिनँ भने मेरो खुट्टा दुख्छ, भुँडी फुल्छ। लाग्छ मान्छेलाई धेरै खासी त्यो एक्सर्साइज पनि चाहिन्छ।
हिँडेर पादेर कोठामा आउँछ।
यो राजाको काम हो, 9 बजी सुत्ने यही हो। आज पहिलोचोटि मर्निङ वाक आएको। यसलाई लाग्छ म जस्तो कोही छैन, हामीलाई पनि त्यस्तै लाग्छ, किनकि यो धेरै अल्छी छ। अल्छीले म जस्तो कोही छैन भन्नु स्वाभाविक हो, अरू त जाँगरिलो भइहाल्छन् नि।
के भन्छ त यसलाई? गोकर्ण राष्ट्रिय शहीद तथा निजामती पार्क स्मारक भनेको गोकर्ण गेट हो। यहाँ त हामी छिर्दैनौँ किनकि हामी मर्निङ वाक आएको हो। दाइ, गेट यताबाट खुलेछ आज, तलबाट होइन दाइ। ए, दाइले फेरि बन्द गरेर गेट लानुभयो हामीलाई सिधै। होइन दाइ भन्दा पनि विश्वास गर्नु भएन। हुन त म त्यति विश्वासिलो पात्र पनि होइन थिएँ होला, ए रहेन थिएँ होला।
पाउँदिनँ भन्न।
हामी गोकर्णमा भित्र छिर्यौँ, तर दाइले मासतिर लानुहुन्न, हामीलाई तलतिर दौडाउनु लानुहुन्छ, किनकि विवेक अल्छी जस्तो मान्छे आज आएको छ मर्निङ वाक।
आइज न आइज, आज नि पुसअप च्यालेन्ज हान्छ भने आइज।
म अहिले
होइन दाइ, पुसअप च्यालेन्ज हान्छ भने आइज होइन कमल दाइ?
च्यालेन्ज अहिले म हान्दिनँ, किनकि अब तँलाई मैले हराउनु छैन।
सके भन्छ। सके।
भाइ भएपछि दाइको अलिकति इज्जत पनि सवाल गर्नुपर्छ। यहाँनिर एउटा अलिक नराम्रो पक्ष भने मर्निङ वाक हिँड्ने ठाउँ पानी हुन्छ, कहिलेकाहीँ जुत्ता चिप्लिन सक्छ। माथि चढायो, बाटोमा गिट्टी थुपारेपछि के गर्नु? यहाँनिर चिप्लिन्छ, यहाँको सबभन्दा नराम्रो पक्ष लाग्छ। कुनै दिन अलिक छिटो हिँडेर यहाँ करङ हिँड्ला भन्ने राजा गयो त्यहाँ के हेर्न के। ओइ चकचक धेरै नगर, ओइ सार्वजनिक क्षेत्रमा हातपात नगर रुखलाई। धेरै धेरै बलियो भयो भने आज फुर्किन नदेखाइ हुन्छ, भोलि त सुत्न नि सक्छस्। अब यहाँबाट कमल दाईको दौडाइ सुरु भयो लाग्छ। एक्सर्साइज नगर्ने ठाउँसम्म दौडिरहनुहुन्छ दाइ, म त सक्दिनँ किनकि हामी कपन मिलनचोकबाट हामी हिँड्दै आएको छौँ।
बुढी र बुढी सँगै गएको ठाउँ
लाग्छ मर्निङ वाक जाँदाखेरि धेरै केटीहरू नै हिँड्छन् अहिले।
भन्दै बुढी र बुढी कमल राम्रो भन्न।
राजा दौडेन फेरि, कुद्दा राजा। यसलाई त मजा भइरहेछ किनकि मोबाइल गोजीमा हालिदिन्थ्यो, मलाई भ्लग बनाउनु दिन्छ अनि यसलाई दसैँ भइरहेछ। उही बेला उखान्थ्यो नि कुकुर मोच, लाग्छ त्यही नै भइरहेछ।
4 बजे
कस्तो सुन्दर ठाउँ गोकर्णको।
हेर्नु नि आइदिन्छ क्या, हेर्नु नि आइदिन्छ
हँ, यो गोकर्ण पुरै एक्लै राउन्ड मार्ने हो।
जङ्गल साह्रै हिँडेको हुन्छ।
हामी तल एक्सर्साइज गर्ने मान्छे अझै।
चिप्ली देखा।
सायद अघि हराएको चिप्लीगिरी यहाँ भेट्ने, यस्तै थियो अघि चिप्लीगिरा पनि बवाल रहेछ। लाग्छ रोग निको हुन्छ अरे, तर मैले टिपिनँ। टिकटक सुट चलिरहेको थियो। हामी कुद्दैछौँ किनकि टोलीहरू मलाई छोडेर गइसके, चिप्लै ल्याएको तारमा लागेर। रनिङ यो तलतिर गोकर्णको पिकनिक स्पोटहरू हुन् सायद लाग्छ। अत्याधिक भिड हुन्छ। यहाँ पिकनिक टोलीहरू आइसकेको छन्। पिकनिक टोलीहरू पनि अत्याधिक आएको रहेछन् आज, किनकि कुशे औँसी भएको कारणले गर्दाखेरि पनि यहाँ मन्दिरमा आउने भक्तजनहरूको भिड हुन्छ र उनीहरू पनि आएको हुनसक्छ। सायद यही नै हो भनेर हामी यकिन गर्न सक्दैनौँ। यसले आज बढी फुर्ती देखाइरहेको छ। यो सायद मेरो दादा भएको कारणले भोलि धेरै दिन धेरै सुत्नु पनि सक्छ। यहाँ माथितिर तार बार लगाएको छ, किनकि यहाँबाट सिधै गोकर्णमाथि छिर्न सक्छन् धेरै मान्छेहरू भनेर। हेरौँ आज कस्तो मेला लागिरहेछ यहाँ। हामीले संजोगवश आज हामी मेला हेर्ने पनि मौका पायौँ। जे पाए त्यही नभने यहाँ ब्लग हुँदैछ, दाइ हो जे भयो नि। साथी यहाँ बियर सिर आइरहेको छ। लाग्छ मलाई यो गोकर्ण मन्दिरमा आज मेला भएको कारणले गर्दाखेरि स्टलहरू भएको हुनसक्छ। म्युजिक भएको कारणले गर्दाखेरि मैले भ्लग कन्टिन्यू गर्न सकिनँ, बजारहरू देखाउन सकिनँ। सेकुवा बोल्दै रहेछ जस्तो चौकमा पर। एक्सर्साइज गरिसकेपछि पुनः आफ्नो गन्तव्यतिर लाग्यौँ। बाटो धान रोप्नु मिल्ने रहेछ। सायद आजभन्दा 5 वर्ष अगाडि पनि म यहाँ आउँदाखेरि बाटोमा बाइकमा अड्केको थिएँ। यतापट्टि धान यति राम्रो रहेछ। बाटो हेर्नुहुन्छ नि यस्तो छ। सायद बाइकवालाहरूको कति बिजोग होला। मलाई लाग्थ्यो चप्पल लाएर आयो भने हुन्थ्यो यो ठाउँमा। त्योभन्दा बरु सना नै टेकेर माथि नै टेकेर जानुभयो हुन्थ्यो। अब बिचैबाट सना नै टेकेर माथि नै टेकेर जानु न।
छेउछाउ खोज्न थाल्यो भने अड्के अड्के हुन्छ।
यहाँनिर कुखुराहरू टन्नै पाइन्छ, कुखुरै कुखुरा छ। ठुलो चाहिँ भाले चाहिँ छानेर 2500। जोखेर होइन, छानेर 2500। पसलकै रेट रहेछ दाइ। अस्ति 2200 2000 नै दिइरहेको थियो। कस्तो राम्रो भाले दिएको थियो। मासु दिएर दाइ एउटा लोकल भाले। अनि त्यहाँ बनाएर तातो पानी दिएर सब रेडी गरेर दिन्छ नि। अब हामी बाटो लाग्यौँ। सायद अब हामी यो बाटो यस्तै यस्तै भए छ र यत्तिकै हामी घर पुग्नेछौँ। यही भन्दै अब हामीले भ्लग बन्द गर्नेछौँ। हस् त, नमस्ते। हजुरले यस्तै यस्तै भ्लगको लागि च्यानल लाइक, कमेन्ट, सब्सक्राइब गर्नुहोला।
सिधै प्याज काटेर हाल्ने।